नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कसैको आलोचना गरेर वा ढुङ्गा हानेर आफ्नो गन्तव्यमा पुग्न नसकिने बताउनु भएको छ। बीपी स्मृति दिवसका अवसरमा कांग्रेसले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा शर्माले हरेक आलोचनाको प्रतिवादमा उत्रिँदा मूल लक्ष्य ओझेलमा पर्न सक्ने समेत बताउनुभयो। उहाँले बीपीको विचार, संस्कार र उहाँको दर्शनलाई 21औं शताब्दीका युवाहरूले भावनासँग एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने संकल्प लिनुपर्नेमा जोड दिनुभयो। उहाँले कांग्रेसका लागि सधैँ राजनीति मात्र नभई बालश्रम उन्मूलन गर्ने र हजारौं शिक्षक उत्पादन गर्ने जस्ता दूरगामी सामाजिक विषयहरू मुख्य प्राथमिकतामा हुनुपर्ने धारणा राख्नुभयो। क्रान्तिका लागि प्राण आहुति दिने योद्धाहरूका साथसाथै सामाजिक रूपान्तरण र सुशासनका लागि योग्य शिक्षक तथा नयाँ सोच आवश्यक रहेको उहाँको भनाइरहेको छ।
कसैले कहीँ भेला भएर एकदमै धेरै आलोचना गर्नुभयो भनेर त्यतातिर ढुङ्गा हानिराखेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ। मनाउनु छ बीपी कोइरालाको पुण्यतिथि, बीपीकै कुरा गरौँ, बीपीको विचारको, बीपीको संस्कारको, 21औं शताब्दीको युवाको भावनासँग बीपीको विचारलाई एकाकार गरेर समुन्नतिको गन्तव्य खोज्ने संकल्पको। त्यसैले साथीहरूले अपेक्षा गर्नुभएको, खास गरी मिडियाका साथीहरूले अपेक्षा गर्नुभएको विषयको सन्दर्भमा त्यति मात्रै। नेपाली कांग्रेसको विषय बिहान उठ्दै गर्दा के राजनीति, दिउँसो के राजनीति, साँझ के राजनीति, हरेक राजनीतिक दलको मुद्दा के राजनीति। कांग्रेस आज बीपी पुण्यतिथिको अवसरमा उभिएर घोषणा गर्दैछ कि कांग्रेसका लागि राजनीति मात्रै भन्दा पनि यी विषयहरू प्रधान छन् जसका लागि हजारौं शिक्षक उत्पादन गरेर बालश्रम उन्मूलन गर्ने भन्ने लक्ष्यलाई पूरा गर्ने कुराका लागि हामी समर्पित भएर लाग्न चाहन्छौँ। आदरणीय साथीहरू, बीपी कोइरालाले त्यस बेला भने जस्तै क्रान्तिका लागि प्राण आहुति दिने योद्धा त चाहिन्छ, तर क्रान्तिका लागि मुख्यतया शिक्षक चाहिन्छ। आज सामाजिक रूपान्तरणको क्रान्ति, सुशासनमा रूपान्तरणको क्रान्ति, संस्कारमा रूपान्तरणको क्रान्तिको प्रश्नमा हामी यो बेलामा छलफलमा जानु छ। आज बीपीको विदाईको 44 वर्षपछि पनि हामीले बीपीलाई सम्झिराखेर, बीपीको त्यो स्पिरिटलाई आजको मितिमा ल्याइराखेर हामीले यी कर्महरू गरेर जानु छ। बीपी कोइराला नीति प्लस निष्ठा प्लस त्याग is equal to राजनेता बन्छ भन्ने मनोविज्ञान म जान्दछु, हामी जान्दछौँ र बीपी कोइरालाले त्यो गर्नुभएको छ। त्यसैले म अन्तमा यति आग्रह गर्न चाहन्छु, बीपी कोइराला नाम गरेको विचार यो ब्रह्माण्डीय विचार, ब्रोडर विचार, यो केवल कम्पनी रजिस्ट्रारको कार्यालयमा, यो उद्योगको कार्यालयमा गएर दर्ता गरिए जस्तो सामान्य कुनै सामानको ब्रान्ड होइन। हामी बीपी कोइरालाको रगत बोकेका मानिसहरू होइनौँ, तर बीपी कोइरालाको विचार, बीपी कोइरालाको सिद्धान्तलाई, आदर्शलाई केन्द्रमा बोकेर बसेका हौँ। बीपीको विचार र त्यो सिद्धान्त बमोजिमको यात्रा अगाडि बढ्नका लागि अहिले हामीले चयन गरेको सभापति गगन थापा र सिङ्गो टिम नयाँ ढङ्गले, नयाँ सोच र नयाँ सङ्कल्पका साथ जान प्रतिबद्ध छ। यसैको लागि देशभरिका स्वदेश विदेशका सबै साथीहरूको यो नयाँ यात्रामा हामी साथ चाहन्छौँ। बीपी कोइरालाप्रति फेरि असीम श्रद्धा प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
उहाँले बीपीको सिद्धान्त अनुसार अगाडि बढ्नका लागि गगन थापा नेतृत्वको सिङ्गो टिम नयाँ ढङ्ग, नयाँ सोच र नयाँ संकल्पका साथ लाग्न प्रतिबद्ध रहेको बताउनुभयो। देश तथा विदेशमा रहेका सबैलाई नयाँ राजनैतिक र सामाजिक यात्रामा साथ दिन उहाँले आह्वान गर्नुभयो।